तपाईँ गृहमन्त्री भएको हो? भएन भने चाहिँ त्यो मुद्दा फिर्ता भनेकै छैन मलाई। त्यसलाई रिचेक गर भनेको यार, रिचेक गर भनेको के, पुनर्अवलोकन गर भनेको। तपाईँहरूलाई लाग्दैन अहिलेको नयाँ सरकारलाई? नयाँ सरकारलाई लाग्दैन त्यस्तो कुरा? हावा गफ त भइहाल्छ नि भाइ, तिमीहरूको त एक एक भण्डाफोर गरिदिने हो। तिमीहरू त यहाँ बाँकीको मान्छेहरू आउँछ एउटा दुइटा हावा गफ भन्नु होइन, तिमीहरूको त एक एक हिसाब किताब गरेर छ नि, तिमीहरूलाई कसरी कारवाही गर्नुपर्छ भन्ने कुरा राम्रोसँग थाहा छ कि। मैले प्रण गरेर आइसकेको छु रवि दाईलाई पनि, महाकसम यति म भन्छु नि, महाकसम तिमीहरूले यति लुटेको छौ नि यो देश त, तिमीहरूको त एक एक हिसाब किताब गरेर म काँधमै बोकेर हिँड्नु पर्यो। मैले भने दाई तपाईँ बाघ, तपाईँ सिंह हो भने म बाघ हुँ भनिदिएको छु मैले रवि दाईलाई। मैले त सिंह भनिदिएको छु, लाइन भनिदिएको छु कि तपाईँ लाइन हो भने म बाघ हुँ। महाकसम तपाईँ कहाँ कहाँ हुनुहुन्छ म त्यहीँ त्यहीँ जानुहोस् ल, तपाईँको अगाडि मेरो छातीमा थाप्छु म गोली, ल तपाईँ पछाडि पहिलो गोली तपाईँलाई लाग्नै दिँदैन, म अझै श्रेष्ठ थाप्छु दाइ। यति चाहिँ तपाईँसँग मेरो प्रण नै हो, काम गरौँ, भ्रष्टाचार मुक्त नेपाल बनाउँ ल जसरी पनि। हामीलाई एमाले काङ्ग्रेस माओवादीलाई हाम्रो रिस पनि होइन के, भ्रष्टाचार मुक्त देश बनाऊ भन्ने मेरो अभियान हो। दाइसँग मैले हात मिलाएर गले लगेर म आएको मान्छे हुँ, त्यही भएर मैले तपाईँहरूलाई गफ गर्नलाई भ्युवर्स बढाउनलाई यो गरे नि होइन, भ्युवर्स बढाउने त्यो मतलब पनि छैन मलाई होइन। त्यस कारणले मेरो एक्सन अब सुरु भइसकेको छ। तपाईँहरू मैले त्यसो गरेँ भने तपाईँलाई जेलस भएर तपाईँलाई टेन्सन भएर ऊ त्यहाँ सुन्दारसँगै छ, त्यही सुन्दारबाट ब्याङ ब्याङ हाम फालेर मरेर हुन्छ, बस्ने हो, नभए मलाई मारिदिनुहोस् आउनुहोस्, नभए म छोड्नेवाला छैन। यही कुरा गरेर म त्यहाँ गर्छु। त्यहाँ उहाँहरूले गरेर भने आगो झिल्का मबाट सुरु हुन्छ, भोलि उहाँहरूलाई घुँडा टेकाएरै म छोड्छु, नभएदेखि नैतिकताको आधारमा तपाईँले राजीनामा दिनुहोस्, अब दिनुहोस्, म छुट्नेवाला छैन। यतिको कुरा गरेर अघि भर्खर मात्रै म आएको छु। अब हेरौँ भोलिको टाइम उनीहरूले के गर्छ, भोलिको टाइम पनि दिएन भने मैले कानुन विपरीत म गएकै छैन भने यिनीहरू भनेको चाहिँ अनि
आज म हामीलाई पनि त्यही भनेर बोलाएर जेएनजीको टोलीधरि गएको हामी धेरैजना त्यो राष्ट्रिय सुरक्षा बैठक
जहिले पनि उही लालिपप देखाएर हुन्छ, लालिपप देखाएर हुन्छ, लालिपप दिएर हुन्छ। किन चुनाव गर्नु पर्यो? चुनाव त 4 वर्ष 84मा त्यसै भइरहेछ नि, हामीलाई किन चाहियो चुनाव गर्नु भने बेकारमा तातो छारोमा क्या।
हो। मैले नि यही कुरा भन्न आएको
4 वर्ष 84मा बगाइ त चुनाव हुन्छ यार, हामीलाई किन चाहियो? अनि जेनजीले लगेर यिनीहरूलाई चाहिँ त्यहाँ लगेर थपक्क थपक्क सिटमा लगेर राखेको चाहिँ यिनीहरूले नाटक गर्न आउँछ।
होइन।
त्यही भएर यिनीहरूको सरकार पल्टाउनै पर्छ, भएन भने पल्टाउने हो यिनीहरूको सरकार, महाकसम पल्टाउने नै हो, नभए कामै छैन।
यदि भाइ बहिनी मर्नै परेको थिएन नि।
ल म गएर 1 to 1 बस गर्छु, म पल्टाउने नै हो, नभए यिनीहरूले अब मलाई चाहिँ यिनीहरूले कमजोर छ, त्यही भएर ल अजयजीलाई भोलि 20 मिनट जसरी पनि टाइम भेट्ने हो भनेर गृहमन्त्रीज्यूले भेट्नु भनेको छ अरे।
पल्टिन्छ अझै पल्टिन्छ।
अब हेरौँ भोलि भेट्ने भयो भने पर्सि निकोर्सी दिन थपक्क मेरो एउटा काम छ घरमा, एउटा काम मैले सकाइसकेपछि म थपक्क ओढ्ने ओछ्यान झिटी कुन्टा कसेर म माइती घरमा गएर बसिहाल्ने हो, मतलब छैन मलाई। म फेरि अरूले गर्छ र गर्छ भनेर मलाई त्यो झुन्ड पनि चाहेको छैन। तपाईँहरूलाई भनेको छु नि, मेरो साथीहरूसँग मलाई रिस पनि छैन, राग पनि छैन। कतिजना साथीहरूले साथी अझै एक्लै भयो भनेर क्या, 5जना साथीमा ती 2जना बिग्रेको पऱ्यो भने त्यो अझै पनि लगेर मुसिन्छ, बरु एक्लै राम्रो नि। अहिले रवि दाई चाहिँ साँच्चीकै गल्ती गरेको भए ऊ पछि भित्र छिरिहाल्छ, अनि रवि दाईले गल्ती नै गरेको छैन भने ऊ बाहिर निस्किहाल्छ। अब रवि दाईले गल्ती गरेको छ भने रवि दाईलाई विश्व भ्रमण गरिदेऊ न, केही फरक पर्दैन, ऊ भित्रै जाने हो क्या। रवि दाईले गल्ती गरेको छैन भने उसलाई विश्व भ्रमण गराइदियो, फेरि ऊ चोखिने नै हो कि फेरि। त्यही भएर जसले विष खान्छ त्यसलाई विष लाग्छ, नखाएको मान्छेले के को टेन्सन हो हामीलाई। अब खाएको छ भने त रवि दाईले भित्र हाल्नुपर्छ त, हामीले नै भनेको छैन यार। अनि खोइ न्यायालयले फैसला चाहिँ कहिले गर्ने त? रवि दाई 3 चोटि जन्मिनुपर्छ भन्छ यार, 50 वर्षपछि गर्ने।
गरे गरे हो न्यायालय त यति धेरै छ अजयजी, छोड्नुहोस्।
अनि सिधा कुरा त्यो हो त यार। ल अब यही विषयमा मैले चाहिँ यो डिमान्ड लिएर म चाहिँ बस्ने हो हेर्नु होइन, नभए त म गलत छ भने गलत भन्नु होला। ल बाँकी ल देवराज जोशी भाइ तिमी एकचोटि बोल त, ऊ आज मिटिङ बसेर पनि आएको होला, पहिला कञ्चनपुरबाट उठेको पनि हो नि ऊ सांसदमा।
ए।
देवराज जोशी माइक खोला त।
नमस्ते सबैजनालाई दाइ, नमस्ते दाइ।
नमस्ते नमस्ते नमस्ते। ल ठिक, नमस्ते।
भर्खरै म त घर पनि पुगेको छैन, बाटोमै छु।
अँ
मिटिङ थियो आज, पूर्व उम्मेदवारहरूलाई सबैलाई बोलाउनु भएको थियो।
अँ
अनि अब त्यही त हो, अब फेरि राजनीति, अब चुनाव आइसक्यो, अब चुनावमा के कसो गर्ने हो त्यही विषयमा छलफल रहेछ खास गरी।
अँ
अनि रवि दाईको विषयमा पनि अब 40 लाख हस्ताक्षर त सङ्कलन गऱ्यौँ, तर त्यो हस्ताक्षरको के भयो त्यो त सोध्नु पर्यो।
पर्यो।
त्यो विषयमा कुरा उठेको थियो।
अँ
अब झन् झन्डै 9-10 घन्टा नै मिटिङ भयो भनौँ न। अनि अब लास्टमा बोल्ने पालो पाएको थियो दाइ, त्यो पनि 2 मिनट लास्ट मै रहेछु।
ए
तर दाइको नाम चाहिँ त्यहाँ खुलेर भने मैले भने यत्रो राजसभामा यत्रो क्रान्ति गरेर यत्रो सङ्गठन बनाएर हामी यत्रो अगाडि बढ्यौँ, तर लास्टमा मैले दुःख पाउँदाखेरि अजय श्रेष्ठलाई गुहार्नुपर्ने अवस्था आयो। किन र किन नेतृत्व तहमा रहेका साथीहरूको ध्यान गएन?
मैले यो कुरा पनि राखेको थिएँ, तर उहाँहरूले एकदम ऊ गर्नुभयो। तर अनि अर्को कुरा भोलि फेरि बोलाएको छ, बोलाउनु चाहिँ त्यही रहेछ त। अब पहिलो उम्मेदवारहरूलाई यसो अब अहिलेसम्म 3 वर्षसम्म किन खोजी भएन भन्ने कुराहरू उठिसकेपछि बल्ल हामीहरूलाई बोलाएको रहेछ। त्यही विषयमा छलफल भयो। अब बाँकी कुरा अब भोलि फेरि हुन्छ होला। अब उहाँहरूको जवाब आएन, यतापट्टिबाट सबै साथीहरूले आफ्नो आफ्नो गुनासो पोख्न थाल्नुभयो, समय त्यसैमा गयो कि। अनि मैले चाहिँ उठाएको थिएँ त अलि अब अभियन्ताहरू जो जो अब अहिले कुरा उठाइराख्नु भएको छ उहाँहरूलाई कसरी समेट्नु भएको छ, के गरी ल्याउने कोसिस गर्नु भएको छ। तपाईँहरूको त खालि डक्टर र इन्जिनियर बाहेक मैले देखेन होइन। जो सडकमा गएर रात दिन रवि दाईको लागि बोलिराख्नु भएको छ उहाँहरूलाई तपाईँहरूले छोडेको छ, यो किन? उहाँहरूलाई पनि त समेट्नु पर्यो भनेको थिएँ। तर अब उहाँहरूले भन्दै हुनुहुन्थ्यो। अनि सोनी मुवाकले बिचमै उठेर जानुभयो, उहाँ खै अर्को एउटा समूहसँग मिटिङ छ, हामीहरू संवादमै छौँ भने मैले कुरा गर्दा गर्दै उहाँ उठेर जानुभयो। अनि त्यही नै भयो दाइ आजको। अब त्यही उम्मेदवारहरू अब नेतृत्वमा कोही पनि थिएन अहिलेसम्म। अब 130 जना र 110 जना समानुपातिक उम्मेदवार गरेर हामी 240 जना टोटल मध्ये अब त्यही 100 जना जति उपस्थित भयो होला। सबैको अब कुरा राख्दा राख्दै त्यही 8-9 घन्टा बितिहाल्यो। त्यसपछि अब सभापतिज्यू पनि कार्यवाहक सभापति भोलि उहाँ जाने कार्यक्रम रहेछ, बाहिर जाने भ्यालु भ्याएर मनाङ हो कि मुस्ताङ जाने कार्यक्रम रहेछ। अनि त्यही भएर पनि छिटो छिटो टुङ्गाइहाल्यो।
ए
त्यही यावत विषयमा कुरा उठाएको थियो। अब जे होस् सकारात्मक नै छन् उनीहरू।
धन्यवाद। अब यस्तै छ, अब हामीलाई उठाउनु नउठाउनु, हामीलाई समेट्नु नसमेट्नु त्यो हामीलाई मतलबै, हामीलाई मतलबै छैन।
होइन, मैले त खुलेर राखेको, मैले त भनेको पहिलो प्राथमिकतामा अभियन्ताहरू राख्नुपर्छ, दोस्रो प्राथमिकतामा जोसुकै राख तपाईँहरू, तर पहिलो प्राथमिकतामा चाहिँ अजय दाई लगायत हाम्रो जति पनि छन् अभियन्ता साथीहरू उहाँहरूलाई समेट्नुपर्छ।
अब
हामी सिट छोड, म इभन मै छोडिदिन तयार छु। मैले त सिधै भनिदिएँ दाइ, हिजो म कञ्चनपुर क्षेत्र नम्बर 1बाट उठेको हो प्रत्यक्षतर्फ, तर अब यदि त्यो ठाउँमा अजय श्रेष्ठ अथवा सोम शर्मा जो पनि उठ्न चाहन्छ म छोडिदिन्छु, तर राम्रो मान्छे आउनु पर्यो। हिजो म चुनाव एक्लै लडेको हो, मसँग त सङ्गठनै थिएन। आज तपाईँहरूसँग त यत्रो सङ्गठन छ झन्, त्यही माथि अभियन्ताहरूको पूर्ण साथ छ, साथ सपोर्ट सबै छ तपाईँहरूलाई। तर उहाँहरूलाई किन भित्राउन सक्नु भएन भन्दाखेरि केही मन्त्रालयका कुराहरू पनि उठेको थियो दाइ।
ए
अब त्यो पर्सनल यो आइडीमा नभनौँ, अब हजुरलाई म पछि भनौँला।
नभनौँ नभनौँ नभनौँ।
उठेको थियो केही कुराहरू, धेरै कुराहरू उठेको थियो उठ्न चाहिँ, तर साथीहरूको अधिकांशको अभियन्ताप्रतिको माया सद्भाव भनौँ न सबैले उठाउनु भएको थियो दाइ।
ल ठिक छ, धन्यवाद।
हस् दादा,
हाम्रो देवराज जोशी अस्ति टिचिङमा चाहिँ बच्चा एकदम सिरियस थियो, एकदम माया नै मारेको थियो डक्टरले पनि, अरूले पनि, सबैले पनि। तर त्यो बेलामा हामीले एकदमै धेरै बच्चालाई चाहिँ सहयोग गरेँ। अनि त्यसपछि मनले मायाले सहयोग गर्यो भने बच्चा बाँची नै हाल्छ भन्ने पनि लाग्यो। तर बच्चा अहिले कस्तो छ भाइ?
एकदम राम्रो छ हजुरको कृपाले। आज यो कुरा मैले 2 वर्षपछि केन्द्रीय समितिमा पनि उठाउन पाएँ, मजाले उठाएँ दाइ, उहाँहरूले मजाले सुन्नुभयो, त्यसको जवाब पनि पाइए।
ए ए गजब गजब।
त्यत्रो 200 समथिङ 100 जनाभन्दा माथि हुनुहुन्थ्यो, 100 जनाको जवाब नदिकन पहिलो जवाब मेरो दिनुभयो महामन्त्री।
ए ए
मलाई त्यसमा पनि खुसी लाग्यो, तपाईँलाई धन्यवाद दिँदा अझै खुसी लाग्यो होइन।
हो नि।
र सभापतिज्यूले, अब कार्यवाहक सभापतिज्यूले त बाबु म पछि भेट्छु, भेटेरै कुरा गरौँला भन्ने कुरा पनि राख्नुभयो। एकदम खुसी लाग्यो दाइ। मैले त सिधै भावुक हुँदै कुरा उठाएको थिएँ आज त, किनभने अति नै भयो।
ए ए
किन पार्टीपन्थीहरू हामी पार्टीमा हुँदा मात्रै हाई हाई गर्ने, पार्टीभन्दा अलिकति बाहिर हामी नसक्ने अवस्थामा आइसक्यौँ भने हामीलाई थुथु र छिछि गर्ने किन यो भन्दाखेरि उहाँहरूले भन्नुभयो, सभापतिज्यूले नै खुलेर भन्नुभयो, हामीले कुनै पनि कार्यकर्तालाई त्यसरी भन्न लगाएका छैनौँ।
ए
हाम्रो पार्टीको सिद्धान्त विधि पद्धति के हो हामी त्यसमा अडिग छौँ, त्योभन्दा बाहिर हामी जाँदैनौँ होइन। अब कसले गाली गर्नुहुन्छ, सामाजिक सञ्जालमा के के लेख्नुहुन्छ त्यो त सबै खोजी गर्ने कुरो त हुँदैन, तैपनि हामी आजदेखि यो कुराहरू पनि निहाल्छौँ भनेर उहाँहरूले राख्नुभयो।
हुँदैन।
तर एकदम खुसी लाग्यो। मैले जे जे राख्नु पर्थ्यो आफ्नो तर्फबाट सबै राखेँ दाइ, 2 मिनट समय दिनुभएको थियो, तर 5 मिनटै बोले बोल्न चाहिँ लास्ट भएको सबै कुरा राखेँ।
ए अँ ए
अनि त्यहाँ अब मन्त्रालयकै एक दुईजना अब रासपामै आबद्ध भएका साथीहरू पनि हुनुहुन्थ्यो। म तपाईँलाई पछि भनौँला यो कुराहरू।
ठिक छ, ठिक छ।
होस्, राम्रो भयो दाइ आज।
अँ ल, धन्यवाद साथीहरू, एकदम राम्रो भयो। भाइ पनि अब त्यत्रो बच्चा एकदम धेरै बिरामी थियो। त्यो दुइटै किडनी नै खराब भनेर नै सबै मृगौला सुन्निएको सबै गरेर बाँच्ने अवस्था पनि थिएन। त्यो बेलाको भिडियो हेर्नुभयो भने एकदमै डरलाग्दो थियो। जे होस्, हामीले एकदमै सपोर्ट गऱ्यौँ, सहयोग गऱ्यौँ। अनि सहयोगी मनहरूलाई पनि धेरै धन्यवाद। धेरै दिदीहरू तल हेरेर पनि बसिरहनु भएको छ। अब ऊ पनि रासोपा हिजो इँटा जोड्ने बेलाको हो। रासोपामा इँटा ढुङ्गा जोड्ने बेलामा रासोपालाई आज रासोपा बनाउनेमा मेन मिस्त्रीहरू चाहिँ देवराज जोशी नै हो। त्यो बेलामा चाहिँ क्यान्डिडेट खोज्नुपर्ने, उठ्ने मान्छेहरू थिएन होइन। त्यो बेलामा भाइहरूले चाहिँ एकदमै कहाँबाट उठेको भाइ तिमी?